रोएको होइन।
मेरो बुढाले छोड्यो, मेरो बुढाले मेरो झगडा भएर छोडेर तपाईँतिर आयो भने तपाईँतिर राख्नुहुन्छ?
ए, त्यसो भए भेटिसकेको हो।
हुँ?
भेटाइसकेको हो त्यसो भए। भेटाइसकेको छ फेरि। उसको लागि जाँदैछु भनेपछि त।
टिकटकमा एउटा केटा मन परिरहेछ, तर कि त मैले दाइसँग तिम्रो सबै कुराहरू छुट्याएर आऊ भन्छन्, तर मलाई दुइटै राख्नु मन छ कि तपाईँ पनि ऊ पनि।
जस्तो सबैसित जिस्किन्छौ तिमी के मसित मात्र एक्लै जिस्किने भए पो माइलाले गर्दाखेरि मलाई यस्तो परो भन्ने हो गर, तिमी त सबैसित जिस्किन्छौ नि त, त्यसमा के छ?
कहाँ म सबैसँग जिस्किन्छु शिवजी।
रातो पिरो राज म त्रिपी अथवा गुरु सँगै बसेका छौँ अनि त्यहाँ चाहिँ नपरो अलिकति मलाई इन्सल्ट गरेको मलाई मन पर्दैन। हाम्रो त्यही शुभकामना छ। जसले पनि तिमीलाई सुखसित चाहिँ जिन्दगीभर पालोस्, बस हामीले त्यति चाहन्छौँ। हामी शुभचिन्तक हो क्या तिम्रो, बुझ्यौ? तिम्रो दुश्मन होइन हामी। हामी तिमी खुसी भएको देख्न चाहन्छौँ, रोएको होइन। तर चाहिँ यो जो पाइला उसैलाई म
मलाई मेरो बुढाले छोड्यो, मेरो बुढाले मेरो झगडा भएर छोडेर तपाईँतिर आयो भने तपाईँतिर राख्नुहुन्छ? हुँ?
त्यस्तो किन गर्ला र गर्दैन, कसैले पनि गर्दैन। त्यस्तो किन गर्ला? रोलेक्स नोट मिलन थापा सुमन झगडा गर्न भएन नि त, बुढासित किन झगडा गर्ने? लाइफ पार्टनरलाई त लाइफ पार्टनर बनाएर जानु पर्यो नि त। टिकटक पनि उसले टिकटक चाहेन छोड भने छोड्न पनि पर्यो, त्यस्तो हुन्छ नि त। टिकटकले यदि उसलाई डिस्टर्ब हुन्छ भने टिकटक पनि छोड्न पर्यो।
उसको लागि म आफ्नो बाबामा छोडेर जाँदैछु अनि टिकटक नछोडौँ ल।
त्यही त नि। ए, त्यसो भए भेटिसकेको हो।
हुँ?
भेटाइसकेको हो त्यसो भए। भेटाइसकेको छ फेरि। हँ?
छैन।
हैछ, पक्का हैछ। ल उसको लागि जाँदैछु भनेपछि त।
तपाईँले भन्नुभयो नि त के अरे बुढाबुढी झगडा नगर्नु भनेर, अनि त्यही भएर अब यस्तो हो नि त, अब जोसँग बिहे गरे पनि उसको लागि यस्तो प्यारो 9 महिनासम्म कोखमा बोकेको मम्मी आमा छोडेर जाँदैछु, बाउ बिउ छर्ने बाउ जन्माउने आमा।
किन सबैलाई समेटेर राख्न पनि त सकिन्छ कि जानै पर्छ?
घरमा आइराख्यो भने फेरि घर चाहिँ भन्लान्, मेरो बुढालाई कसैले घर चाहिँ भनेको मलाई मन पर्दैन।
हो, त्यो त भन्न सक्दैन। Thank you Milan Adhikari. यो होइन, आज मलाई मात्रै सपोर्ट गर्ने हो र साथी हो, बिउलाई सपोर्ट गर्दैनौ कसैले? के हो सबै मलाई सपोर्ट गरिरहेको छन् आज। उता पनि जितायो एक गेम।
बिहे गरेपछि त आफ्नो आमा बाउ उताको सबैसँगै राखिन्छ नि पछि। पहिला त आफूले कदर बनाउनु पर्यो नि त त्यसपछि।
ठिक जोडिने राम्रो व्यक्तिहरूसित खेल्ने होइन, जस्तो गुरु हुनुहुन्छ, गुरु पनि ठिक हुनुहुन्छ, उहाँसित खेल्दा पनि हुन्छ।
म त गुरुसँग जानु भनेको।
म भएँ, मसित खेल्दा पनि हुन्छ, म पनि त्यस्तो गाली गलौज गर्ने मान्छे होइन। जस्तो राज गुरूङ पनि ठिक छ, जिस्किन्छ हल्का, नभए ठिक छ ऊ पनि, उसित पनि खेल्न हुन्छ। अनि अब बाँकी त्रिपी पनि ठिक छन्, रातो पिरो पनि ठिक छन्, सबै ठिकै त छन् र को को खराब छ र?
कस्तो केटाहरू?
बिहे नगरेको केटाहरू।
देखेको छैन मैले।
हाम्रो रातो पिरो thank you, अहिलेको एमभिपी रातो पिरो हुनुभयो, thank you so much, धन्यवाद छ। त्यस्तै हाम्रो
होइन, टिकटकमा एउटा केटा मन परिरहेछ शिवजी।
हजुर।
टिकटकमा एउटा केटा मन परिरहेछ, तर मैले भन्नै सकेको छैन।
हो र?
Welcome back. जस्तै मन परिरहेछ एउटा केटो मलाई, मैले भन्नै सकिरहेको छैन। कसरी भन्ने शिवजी? के हेल्प गरिदिनु न। के हेल्प गरिदिनु न?
के हेल्प गर्ने हो?
मैले अनि मसँग बट्यो भन्दाखेरि तिम्रो त माइला दाइसँग लभ परेको छ कि त माइला दाइसँग तिम्रो सबै कुराहरू छुट्याएर हो भन्छन्।
अन्त छुट्याउ न, तिमीलाई मन परेको छ केटो भने छुट्याउ, के भयो त? मसित जोडिनै पर्छ।
तर मलाई दुइटै राख्नु मन छ कि तपाईँ पनि ऊ पनि।
उसले नमानेपछि अनि मलाई कहाँबाट राख्छौ त फेरि?
हुँ?
उसले नमानेपछि मलाई कहाँबाट राख्छौ?
तर मलाई दुइटैजना राख्नु मन छ। म मनको एकदम।
अन्त दुईजनालाई राख्न चाहिँ एउटै मनमा चाहिँ सम्भव हुन्छ र? हुँदैन नि त। ए हुन त हुन्छ, महाभारतको हेर्ने हो भने त। सागर गुरुङ राम।
Thank you दुलो परेको तुनोट दिनुभएकोमा।
अब घर जाम बसाल के तिमीले, अब उमेर भइस हुन थाल्यो होइन, अब चाहिँ राम्रो जीवनसाथी खोजेर बिहे गर, आफ्नो चाहिँ घरबार बसाउ। अब यो चाहिँ टिकटकमा यो झै झगडा गरेर यो गरेर फाइदा छैन, त्यही भन्छु म त।
हो नि शिवजी।
आफ्नो लाइफलाई चाहिँ ऊ देऊ कि अलिकति चाहिँ प्राथमिकता देऊ होइन। ठिक छ, टिकटक पनि ठिक छ, रमाइलो, यत्नासम्म होस गरेकी छौ, यत्नासम्म चिन्नेकी छौ, चर्चित भइछौ होइन, राम्रो कुरा हो। यस्तै अगाडि बढ्ने, राम्रो राम्रो तरिकाले जान पाइयो, टिकटक पनि छोड्नै परेन। तर अब आफ्नो जीवनको बारेमा पनि, आफ्नो लाइफको बारेमा पनि सोच्न पर्छ है, किनभने उमेर छ अझै, त्यो आत्तिन पर्ने त छैन अझै 1-2 वर्षलाई। त्यही पनि अब आस्ते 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 चाहिँ अलिकति आफ्नो लाइफ पार्टनरको बारेमा सोच्न पर्छ।
लाइफ पार्टनरको बारेमा सोच्न भन्दा अगाडि तपाईँले
मैले के गरेको छु? मसित जस्तो सबैसित जिस्किन्छौ तिमी के? मसित मात्र एक्लै जिस्किने भए पो माइलाले गर्दाखेरि मलाई यस्तो परो भन्ने हो गर, तिमी त सबैसित जिस्किन्छौ नि त, त्यसमा के छ?
कहाँ म सबैसँग जिस्किन्छु शिवजी? म त पहिला त्यतिकै अब अरूसँग बोल्दाखेरि त म छुट्टी भन्छु, तपाईँसँग अब सम्बन्ध खत्तम पारौँ भनेको मतलब के हो? न के के भन्दैछन् रातो पिरोले?
के भन्दै?
बेमेरी माइला दाइ भन्दैछन्।
भयो त गर, कोही त आयो तिम्रो जीवनमा माया गर्ने मान्छे होइन, ठिक छ। म रिसिन्न के कसैसित। तर के भने सामुन्ने सामुन्ने इग्नोर गर्न हुन्न क्या अलि।
म तपाईँलाई कहिले इग्नोर गर्छु र?
अब रातो पिरो राज, म, त्रिपी अथवा गुरु सँगै बसेका छौँ, अनि त्यहाँ चाहिँ नपरो अलिकति मलाई इन्सल्ट गरेको मलाई मन पर्दैन।
तपाईँलाई म कहिले पनि इन्सल्ट गर्दिनँ। अब राजहरू को को जना आएर तपाईँलाई के के कुरा भन्छ शिवजी?
My heart, my heart is making self respect is making in on के भनेको छ? Why are you crying again अरे? हँ? किन क्राइङ? जय श्री राम, thank you. ल ल, उसलाई पनि जितायो कि बिउलाई पनि, मलाई मात्रै जिताउने हो र आज? उता पनि सपोर्ट गर केटा। ए उता जानु हो, रातो पिरो जिताउनुहुन्छ अब। रातो पिरो उता गएपछि उता जिताइदिनुहुन्छ। को को हो ती मैले भनेको थिएँ नि। चारवटा विन गयो मेरो। Thank you so much सबैजनालाई। खाना खायौ?